नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। एउटा ब्रेकिङ न्युजको अलर्ट लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। हाम्रो टिम 24 घन्टा तैनात रहन्छ यहाँहरूलाई विभिन्न कुराको जानकारी दिन, विभिन्न फलोअप गर्नको निमित्त, र हामीलाई विभिन्न स्रोतबाट कुनै पनि किसिमका गलत क्रियाकलापहरू अथवा अनियमितताका न्युजहरू सबभन्दा पहिला आउने गरेका छन्। हामीलाई खुसी लाग्छ, आज मानिसहरू अलिकति भए पनि चेतनशील भएका छन्। आफूलाई परेका जति पनि पीर मर्काहरू छन् अथवा जति पनि समस्याहरू छन् तिनमा खरो उत्रिन सक्ने भएका छन्। र आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ उहाँहरूले कुनै ठाउँमा गलत क्रियाकलाप भयो भने सिधा कुरा जनतासँग टिमलाई बोलाउँ कि तपाईँ सही काम गर्नुहुन्छ समेत भन्न थाल्नु भएको छ। यसले धेरै मानिसको होस उडाए पनि केही मानिसहरू लागि परेका छन् कसरी यो कार्यक्रमलाई अथवा यो क्रमलाई कसरी रोक्न सकिन्छ भनेर, तर त्यसलाई पूर्ण व्यवस्था गर्दै हामी लागि परेका छौँ। त्यस्ता फलोअपहरू पनि कार्यक्रममा गर्दै जानेछौँ। तर अहिले यतिखेर भने म एउटा स्पेसल ब्रेकिङमा सानो क्लिप पनि देखाउँछु तपाईँलाई। ट्राफिकको ज्यादतीका बारेमा यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ एउटा ब्रेकिङ अलर्ट, जुन आजको कार्यक्रममा एउटा भिडियो तपाईँले देख्नुहुनेछ। यस्तो भिडियो जसलाई हेर्दा तपाईँ हामी तर्सन्छौँ, त्यस्तो भिडियो, एक्सक्लुसिभ भिडियो हाम्रो टिमलाई प्राप्त भएको छ। ट्राफिक प्रहरीका विषयमा हामीले उठान गर्दाखेरि जुन विवादको सृजना भएको थियो, एक व्यक्ति जसलाई ट्राफिक प्रहरीले हातमा पोलिदिने जस्ता समस्याहरूका साथमा हामीले रिपोर्टिङ गर्दा त्यतिखेर प्रवक्ताज्यूसँग भएको विवाद, त्यसले त्यो विवाद यति चुलिएको थियो कि हामीले यहाँहरूलाई त्यस सम्बन्धी सम्पूर्ण रिपोर्टहरू प्रस्तुत गऱ्यौँ। उहाँहरूले मान्नुभएको थिएन। हामी सलाम गर्न चाहन्छौँ ती तमाम ट्राफिक प्रहरी जवानहरूलाई अथवा अफिसरहरूलाई जसले धुलो, धुवाँ, यो प्रदूषण, सवारीको चापलाई झेलेर खपेर सेवा गरिरहनु भएको छ। ती राष्ट्र सेवक सम्पूर्ण कर्मठ इमान्दार ट्राफिक प्रहरीहरूलाई हामी सलाम गर्न चाहन्छौँ। उहाँहरूको एउटा निष्ठाप्रति, उहाँहरूको कार्यप्रति, उहाँहरूको लगावप्रति, उहाँहरूको मेहनत, उहाँहरूको परिश्रमप्रति। तर त्यसभित्रका विकृति, त्यसभित्रका गलत क्रियाकलापका लागि त्यस आधारमा चुप लाग्न भने हामी सक्दैनौँ। हामी अवश्य पनि अत्यन्त खुला हृदयले प्रशंसा गर्न चाहन्छौँ ती राष्ट्र सेवकहरूलाई जसले यस्तो परिस्थितिमा पनि सेवा प्रदान गर्नुभएको छ। तर भएका विकृति र विसङ्गतिलाई नजरअन्दाज गरेर होइन, त्यसलाई दिमागमा राखेर त्यसभित्रको त्यो गलत क्रियाकलापको हामी खिलाफमा हिजो पनि थियौँ, आज पनि छौँ र त्यसैको विरोध हामी गरी पनि रहेका थियौँ। केही सानातिना घटनाहरूलाई हामी कार्यक्रममा प्रसारण गरिरहँदैनौँ। जब धेरै हुन्छ त्यसपछि हामीले त्यसलाई कार्यक्रममा प्रसारण गर्ने हो। त्यस्तै ज्यादती भएको छ, ज्यादती माथि ज्यादती भएको छ, ट्राफिक प्रहरीले ज्यादती माथि ज्यादती गरेको छ। म सानो एउटा क्लिप यहाँ मेरो फोनबाट तपाईँलाई देखाउन चाहन्छु, एउटा भिडियोको सानो क्लिप। यसको लागि चाहिँ तपाईँले पुरै कार्यक्रम चाहिँ भरे बेलुका आज राति 8:45 बजी हेर्नुपर्ने हुन्छ। म सानो clip, if you can see it, म देखाउने कोसिस गर्छु। सानो क्लिप म देखाउँछु, एकदमै गम्भीर विषय छ। म सानो क्लिप अर्को मेरो यो फोनबाटै देखाउन चाहन्छु दर्शकहरूलाई। कतिको देखिन्छ मलाई थाहा छैन।